इरान आक्रमणमा यूएईमा 15 जना नेपाली घाइते। युनाइटेड अरब इमिरेट्स यूएईमा इरानको आक्रमणमा परेर हालसम्म 15 नेपाली घाइते भएका छन्। तीमध्ये 14 जना उपचारपछि आफ्नो काममा फर्किसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले आज बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव रामजी खड्काले इरानले प्रहार गरेको मिसाइल तथा ड्रोन आक्रमणमा परेर हालसम्म 15 नेपाली सामान्य घाइते भएको बताएका छन्। तीमध्ये एकजना उपचारका क्रममा रहेको र उनको अवस्था समेत सामान्य रहेको सहसचिव खड्काले बताएका छन्। इजरायल, अमेरिका र इरानबीच आक्रमण प्रत्याक्रमण भइरहेको छ। इरानले खाडी तथा पश्चिम एसियाका देशहरूमा रहेका अमेरिकी सैन्य बेस क्याम्पमा ड्रोन तथा मिसाइल आक्रमण गर्दै आएको छ। ड्रोन आक्रमणका क्रममा गोर्खाका विवेक श्रेष्ठको यूएईमा मृत्यु भएको थियो। उनको शव नेपाल ल्याएर अन्त्येष्टि समेत गरिसकिएको छ। उनको क्षतिपूर्तिका लागि युएई स्थित नेपाली दूतावास मार्फत पहल भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। ती बाहेक अन्य क्षेत्रमा रहेका नेपाली भने सुरक्षित रहेको मन्त्रालयले जनाएको छ।